पाल्पाको झल्को दिने तुलसीपुर महोत्सवको रानीमहल। पाल्पाको ऐतिहासिक तथा पर्यटकीय स्थलका रूपमा रानीमहललाई लिने गरिन्छ। कालीगण्डकी नदी किनारमा रहेको रानीमहललाई तत्कालीन जनरल खडक शमशेरले आफ्नी रानी तेजकुमारीको सम्झनामा महल बनाउनु भएको इतिहासविदको भनाइरहेको छ। कालीगण्डकीको किनारमा बनाइएको रानीमहल पाल्पा जिल्ला सदरमुकाम तानसेनदेखि झन्डै 13 किलोमिटर उत्तरमा रहेको छ। इतिहासविदका अनुसार विक्रम सम्वत 1950मा शिलान्यास गरी 1954 सालमा उक्त रानीमहलको निर्माण गरिएको हो। ठिक यसैगरी दाङ तुलसीपुरमा जारी महोत्सव स्थलमा पश्चिम गेट अर्थात् भिआइपी गेटभन्दा उत्तरतर्फ बाँसले बारेर बनाइएको आकर्षक घर अर्थात् सचिवालय रहेको स्थानतर्फ तपाईँहरूले देख्न सक्नुहुनेछ पाल्पाको जस्तै आकर्षक रानीमहल। महोत्सव स्थलमा सांस्कृतिक कार्यक्रमपछि सबैको रोजाइ अहिले रानीमहल बनेको तुलसीपुर च्याम्बर अफ कमर्सका उपाध्यक्ष मन्जित बाठाले अनलाइन सन्देशलाई बताउनुभयो। महोत्सवमा रुकुम पश्चिम, रोल्पा, सल्यान, दाङ लगायतका क्षेत्रबाट मानिसहरू आउने गरेको च्याम्बरका वरिष्ठ उपाध्यक्ष सन्तोष खड्काले जानकारी दिनुभयो। यस्तै आज शनिबार चर्चित गायिका आस्था राउत, भूमिका गिरी र कृष्ण रेउलेको बेजोड प्रस्तुति रहने मेला आयोजकले जनाएको छ।